कुरा सामान्य तर महत्त्वपूर्ण, यति मात्रै जान्दा पनि जीवनमा धेरै फाइदा हुन सक्ने, आफूलाई धेरै लाभ हुन सक्ने। दर्शकवृन्द, आज म यहाँहरू समक्ष एउटा भिन्नै खालको भिडियो प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि यहाँहरू समक्ष यस्तै यस्तै भिडियोहरू म राखिरहन सकौँ। विशेष आजको जानकारीमूलक भिडियो यो रहेको छ कि यात्रा सम्बन्धी, साइत सम्बन्धी, कहीँ यात्रा गर्नुपर्दा, हिँड्नुपर्दा हामीहरूले साइतको कुरा गर्छौँ। कुन साइतमा हिँड्ने, कस्तो साइतमा हिँड्ने, कस्तो साइतमा हिँड्दा सफलता प्राप्त हुन्छ, यी कुराहरू रहेका हुन्छन्। यद्यपि साइतका लागि तिथि, बार, नक्षत्र, लग्न, राशि धेरै कुराहरू मिलाउनु पर्ने हुन्छ तापनि कहिलेकाहीँ कस्तो हुन्छ त भने भक्त सज्जन, सबै कुरा मिलाउन नभ्याइने अवस्था, छिटो यात्रा गर्नुपर्ने अवस्था, ती सबै कुरा मिलेको दिन अलि पछाडि भएको अवस्था रहन सक्ने हुन्छ। त्यस अवस्थामा केवल बारसुल मात्रै हेरेर पनि यात्रा गर्नुपर्ने अवस्था आउँछ। केवल बारसुल मात्रै हेरेर पनि यात्रा गर्दा सफलता प्राप्त हुन्छ, किनभने तिथि, बार, नक्षत्र, लग्न, राशि यी सबै कुराहरू मिलाउँदा मिलाउँदै पनि बारसुल मिलाइएन भनेदेखि बारसुलको दुष्प्रभाव पर्न जान्छ। त्यसकारण बार मुख्य हो। बार मात्रै मिलाएर पनि यात्रा गर्नुपर्ने अवस्था हुन्छ र त्यो कुरा हामीहरूले तपाईँ हामीले सहजै जान्न सकिने अवस्था पनि रहेको छ। त्यसका लागि जान्ने सूत्र, त्यसका लागि जान्ने एउटा यो जानकारीमूलक म यहाँहरू समक्ष राख्न गइरहेको छु। विशेष गरेर के त भन्दा कुन बार कता जान हुन्छ, कुन बार कता जानु हुँदैन, यति मात्रै जान्दा पनि हामीहरूलाई धेरै सहजता हुन सक्दछ। कुन बार कता के भनियो त भन्दा हेनानी पूर्वतिर सोम शनिश्चरैबार, ठिक छैन दक्षिणतिर बिहिबार, बेस छैन पश्चिमतिर सुक आइत, उत्तर नगर्नु सुक मङ्गलबार साइत भनियो। दर्शकवृन्द, के पूर्व दिशामा साइत गर्नुपर्ने अवस्थामा सोमबार र शनिबार पूर्वको यात्रा गर्नु हुँदैन, बार सुल हुन्छ, दुःख हुन्छ। त्यसै गरी दक्षिणको यात्रा गर्दै गर्दा बिहिबार यात्रा गर्नु हुँदैन, बिहिबार दक्षिणको यात्रा गर्दा बार सुल हुन्छ। पश्चिममा शुक्रबार र आइतबार बार सुल हुन्छ भने उत्तरमा बुधबार र मङ्गलबार बार सुल हुन्छ। त्यो समयमा यात्रा गर्दा दुःख हुन्छ, अनेक कष्ट हुन्छ। त दर्शकवृन्द, अब यी बाहेक पूर्वमा सोमबार शनिबार, दक्षिणमा बिहिबार, पश्चिममा शुक्रबार र आइतबार, अनि त्यसै गरी उत्तरमा बुधबार र मङ्गलबार बाहेक अरू बार यात्रा गर्न मिल्छ। तथापि त्यसमा पनि अझै कुन बार कुन दिशामा विशेष हुन्छ त, त्यो कुरा पनि म यहाँहरू समक्ष राख्नेछु। भिडियो हेर्दै गर्नुहोला। बीचमा एउटा सानो सूचना, त्यो के भन्दा यहाँहरू समक्ष यस च्यानलबाट अहिले विशेष गरेर गणेश पुराणका कथाहरू प्रसारण भइरहेका छन्। यहाँहरूले हेरिराख्नु भएको छ। प्रत्येक मङ्गलबार मङ्गलबार नयाँ नयाँ भागमा गणेश पुराणका कथाहरू आइरहेका छन्। अहिले भाग 9 प्रसारण भइरहेको छ भने अब आउने मङ्गलबार भाग 10 प्रसारण हुँदैछ। यहाँहरूले ती गणेश पुराणका कथाहरू पनि हेर्नुहुनेछ, सुन्नुहुनेछ। अत्यन्तै जीवन उपयोगी रहेका छन्, दिव्य कथाहरू रहेका छन्। समय मिलाएर हेर्नुहोला। अब लागौँ कुन बार विशेष कुन दिशामा जाँदा राम्रो हुन्छ, कुन बार विशेष कुन दिशाका लागि फलिफाप हुन्छ त भन्ने सम्बन्धमा के भनियो त भन्दा साइत पूर्वतिर मङ्गलबार सार, दक्षिण दिशा शनि र सोम यिनी बार पार, जाँदा बिहिर सुख पश्चिम कार्य सिद्धि, हुनेछ उत्तर दिशा शुक्रबार वृद्धि भनेर यस्ता प्रकारले के त भन्दा पूर्व दिशाका लागि विशेष मङ्गलबार विशेष हुन्छ। त्यसै गरी दक्षिण दिशाका लागि सोमबार र शनिबार विशेष राम्रो हुन्छ। अनि गएर पश्चिम दिशाका लागि बुधबार र बिहिबार विशेष राम्रो हुन्छ र उत्तर दिशाका लागि शुक्रबार विशेष राम्रो हुन्छ। यसरी जाने। अब कहिलेकाहीँ कस्तो परिस्थिति आइदिन्छ त भन्दाखेरि जुन दिशामा जुन बारमा जानु हुँदैन भनिएको छ त्यही बार त्यही दिशामा नगई नहुने अवस्था पनि आउँछ। कहिलेकाहीँ परिस्थिति त्यस्तो भइदिन्छ। त्यो अवस्थामा के गर्ने त? बारसुल त लाग्छ। त्यसकारणले बारसुल निवारण गर्नका लागि के गर्ने त त्यो बेलामा भन्दा हाम्रा ऋषिमुनिहरूले त्यसको पनि उपाय निकालेका छन्। जहाँ समस्या छ त्यहाँ समाधान छ। दर्शकवृन्द, कुनै दिशामा जानु हुँदैन भनेका दिशामा, जस्तै पूर्वमा सोमबार शनिबार जानु हुँदैन, दक्षिणमा बिहिबार जानु हुँदैन, पश्चिममा शुक्रबार आइतबार जानु हुँदैन, उत्तरमा बुधबार बिहिबार जानु हुँदैन, तथापि त्यही बार त्यही दिशामा जानुपर्ने अवस्था बाध्यता पर्यो भने के गर्ने त भन्दा त्यसका लागि के भनियो, आइतबार यदि यात्रा गर्नु पर्यो भने आइतबार जानु नहुने दिशा थियो पश्चिम, पश्चिम दिशा आइतबार जानै पर्ने अवस्था रह्यो भने आइतबार घिउ चाटेर हिँड्ने। त्यसै गरी सोमबार पूर्वमा जानै पर्ने अवस्था रह्यो भने सोमबारका दिनमा दुध पिएर हिँड्ने। अनि गएर मङ्गलबार यदि हिँड्नुपर्ने अवस्था रह्यो भनेदेखि गुण खाएर हिँड्ने। त्यसै गरी बुधबार हिँड्नु परेको खण्डमा तिल खाएर हिँड्ने। त्यसै गरी बिहिबार हिँड्नु परेको खण्डमा दही खाएर हिँड्ने। अनि गएर शुक्रबार हिँड्नु परेको खण्डमा जौ खाएर हिँड्ने, मुखमा जौ राखेर हिँड्ने। अनि गएर शनिबार हिँड्नु परेको खण्डमा मुखमा मांस राखेर मांस चबाउँदै हिँड्ने। यसरी हिँड्यो भनेदेखि त्यो जुन दिशामा जान हुँदैन भनेका दिशामा जाँदाखेरिमा पनि त्यो बार बारसुल लाग्दैन भन्ने यस्तो प्रमाण रहेको हुनाले आज यहाँहरू समक्ष मैले सामान्य हो तर अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यद्यपि मिलाउन धेरै कुराहरू पर्ने हुन्छ, समय रहेसम्म 2-4 दिन अगाडि, हप्ता 10 दिन अगाडि यहाँहरूले सायद निकाल्न दिन तय भएको अवस्थामा जाने कुरा तय भएको अवस्थामा यहाँहरूले राम्रो पण्डितजीको सम्पर्कमा रहेर सबै कुराहरू तिथि, नक्षत्र, बार, राशि, चन्द्रमा सम्पूर्ण कुराहरू मिलाएर सायद निकाल्नुपर्ने हुन्छ। यदि त्यो सम्भव नभएको खण्डमा अप्रजट सायद गर्नु परेको खण्डमा यहाँहरूले यो भिडियोमा बताए अनुसारले सायद गर्दा पनि सफलता प्राप्त हुन्छ। जय होस्, मङ्गल होस्, कल्याण होस् सबैको, सिद्ध बाबाले सबैको कल्याण गरून्। के कस्तो लाग्यो भिडियो यहाँहरूले प्रतिक्रिया अवश्य पनि जनाउनुहुनेछ र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। जय सिद्ध बाबा, जय सिद्ध बाबा।